ल त भाइ बहिनीहरू, अब फेरि पनि म तपाईहरुको लागि अब एउटा नयाँ च्याप्टरको यो अर्थशास्त्र विषयबाट फेरि पनि म तपाईहरुको लागि सोल्युसन्स भिडियो लिएर आइसकेको छु। र यसभन्दा अघिल्ला भिडियोमा मैले तपाईहरुको लागि अब एकाइ एकबाट तीनवटा पार्टको भिडियो अपलोड गरिसकेको छु र एकाइ दुईको पहिलो भिडियो पनि मैले यसै च्यानलमा राखिदिएको छु। र यो चाहिँ हाम्रो एकाइ दुईको पार्ट 2 जुन रहेको छ हाम्रो, हेर्नुहोस् त, माग र पूर्ति, माग र पूर्ति रहेको छ, जसलाई हामी भन्न सक्छौँ डिमान्ड एन्ड सप्लाई। र यसको म तपाईहरुलाई फेरि एक्सर्साइज प्रोभाइड चाहिँ गर्न गइराखेको छु। सो यदि च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी अब बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला, किनभने अब यस्तै खालको तपाईहरुको लागि अब कक्षा 9 को उपयोगी सामग्रीहरू म तपाईहरुको लागि अब लिएर आउने नै छु। सो तपाईहरुले अब यो च्यानलसँग जोडिन सक्नुहुन्छ र भिडियोलाई पनि लाइक गरिदिनु होला र आफ्नो साथीहरूसँग यो भिडियोलाई सेयर गरिदिनु होला। ल त भाइ बहिनीहरू, अब स्टार्ट गरौँ आजको यो सोल्युसन भिडियोलाई। अब म तपाईहरुलाई यहाँ हेर्न सक्नुहुन्छ, यो त भयो हाम्रो च्याप्टरको नाम। त्यसपछि अब तपाईहरुले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ एक्सर्साइजको कुरा गर्ने हो भने अब तपाईहरुलाई चाहिँ यहाँ 1 नम्बरदेखि चाहिँ गर्नुपर्ने हुन्छ। र 1 नम्बरमा रहेको छ हाम्रो तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। अब तपाईहरुलाई चाहिँ अति छोटो उत्तर आउने खालको प्रश्नहरू लेख्नुपर्ने हुन्छ। सो यहाँ हेर्नुहोस् त, पहिलो हाम्रो प्रश्न रहेको छ माग भनेको के हो। यो हाम्रो एक्सर्साइजमा राखिएको, अभ्यासमा राखिएको पहिलो प्रश्न, माग र पूर्तिमा राखिएको पहिलो प्रश्न हो। र अब यसलाई हामी लेख्ने हो भने अब यसलाई तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, अब पहिलो माग भनेको के हो। सो यता हेर्नुहोस्, अब यसलाई चाहिँ हामीले परिभाषित गर्नु पर्यो भने यो 1 नम्बरको क हो। सो कुनै निश्चित समय र निश्चित मूल्यमा उपभोक्ताले वस्तु वा सेवा खरिद गर्ने इच्छा, सो खरिद गर्न सक्ने क्षमता र मूल्य तिर्ने तत्परताको संयोजनलाई अर्थशास्त्रमा माग भनिन्छ भनेर तपाईहरुले यसलाई परिभाषित गर्न सक्नुहुन्छ। यो मागको परिभाषा भयो र तपाईहरुले चाहिँ अब परीक्षामा पनि यसरी नै लेख्न सक्नुहुनेछ। ल अब यसरी चाहिँ तपाईहरुले लेख्न सक्नुहुन्छ, राम्रै मार्क्स चाहिँ आउनेछ। सो यति कुरा चाहिँ तपाईहरुले बुझिराख्नु पर्ने हुन्छ। ल अब म तपाईहरुलाई अब 1 नम्बरको अब अर्को प्रश्न ख नम्बरमा पर्ने प्रश्नतिर अब चर्चा गर्न गइराखेको छु। सो यहाँ हेर्नुहोस् त, अब अर्को प्रश्नतिर यहाँ हेर्नुहोस्। अब यहाँ हामी हेर्छौँ अर्को प्रश्न र अर्को प्रश्नमा हामीलाई यहाँ रहेको छ अब माग सृजना हुने मुख्य आधारहरू के के हुन्। अब तपाईहरुले माग सृजना हुने मुख्य आधारहरू लेख्न भन्छ। सो अब यसलाई हामी लेख्दाखेरि हेर्नुहोस् त, सो हेर्नुहोस् त, अब ख नम्बरमा लेख्दाखेरि अब माग सृजना हुने यता हेर्नुहोस् त, हुनका लागि मुख्यतः चारवटा आधारहरू आवश्यक पर्दछन्। सो पहिलो लेख्न सक्नुहुन्छ तपाईहरुले अब वस्तु वा सेवा प्राप्त गर्ने इच्छा, त्यसपछि मूल्य तिर्न सक्ने क्षमता, त्यसपछि 3 नम्बरमा मूल्य तिर्ने तत्परता, त्यसपछि चौथो नम्बरमा वस्तु वा सेवाको उपलब्धता। यो चाहिँ हाम्रो भयो माग सृजना हुनका लागि मुख्यतः यो चारवटा आधारहरू भयो हाम्रो। ल अब म तपाईहरुलाई अब 1 नम्बरको गतिर चाहिँ लाग्दैछु। सो यसलाई लेखिहाल्नु होला। त्यसपछि अब तपाईहरुलाई यहाँ ग नम्बरमा रहेको छ अब मागको कुनै एक उदाहरण दिनुहोस्। अब माग त तपाईहरुले बुझिसक्नु भएको छ र माग सृजना हुने आधारहरू पनि बुझिसक्नुभयो। अब तपाईहरुले लेख्नुपर्ने हुन्छ अब मागको अब एउटा उदाहरण लेख्न भन्छ, कुनै लेख्न सक्नुहुन्छ। सो अब यहाँ चाहिँ लेख्दाखेरि यसरी मैले छोटकरीमा लेखिएको छु। ल यहाँ हेर्नुहोस् त, अब ग नम्बरको लेख्दाखेरि अब यदि कुनै उपभोक्तासँग 100 रुपियाँ छ र उसले त्यो पैसाले अब बजारमा रहेको 5 केजी सुन्तला किन्न चाहन्छ र किन्न तयार पनि छ भने अब यो सुन्तलाको मागको उदाहरण हो भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ। अब थुप्रै इक्जाम्पलहरू दिन सक्नुहुन्छ, जस्तै अहिले आँपको सिजन चल्दैछ, अहिले अब जेठ महिना छ, अब जेठ असार महिनामा त तपाईँको के छ त आँपको नै सिजन चल्छ र तपाईँसँग मानौँ अब 500 रुपियाँ छ, अब 500 रुपियाँमा तपाईँले चाहिँ अब तपाईँले यदि 5 देखि 10 केजी आँप किन्न चाहनुहुन्छ भने त्यो पनि तपाईँको के भयो त र किन्न चाहनुहुन्छ र किन्न तयार पनि हुनुहुन्छ भने अब त्यो तपाईँको अब आँप किन्ने मागको एउटा उदाहरण पनि हुनसक्छ। सो तपाईँले आँपको लागि लेख्नु होला, अहिले आँपको नै सिजन चल्दैछ, तपाईँले पनि बुझ्न झन् सजिलो हुनेछ। ल अब यति चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसपछि अब म तपाईँहरूलाई लाग्छु अर्को प्रश्नतिर र अर्को प्रश्न हाम्रो अब यस प्रकार रहेको छ। यहाँ हेर्नुहोस् त, घ नम्बरमा अब मागको सम्बन्धमा अब मार्शलको परिभाषा उल्लेख गर्नुहोस्। अब मागको सम्बन्धमा मार्शल जुन एउटा अर्थशास्त्री हुनुहुन्छ, अब उहाँले दिनुभएको परिभाषा तपाईँहरूले लेख्न भन्दैछ। सो अब हामी यसलाई लेख्दाखेरि अब यस प्रकार लेख्न सक्नेछौँ। ल यहाँ हेर्नुहोस् त, ल यहाँ हेर्नुहोस् त, घ नम्बरमा एक नम्बरको घ हो। सो अल्फ्रेड मार्शलका अनुसार अब अन्य पक्षहरू यथावत रहेमा माग भन्नाले कुनै वस्तुको त्यो परिमाणलाई जनाउँछ जुन उपभोक्ताहरूले तोकिएको समय अवधिमा प्रत्येक सम्भावित मूल्यमा किन्न इच्छुक र सक्षम हुन्छन्। यो भयो हाम्रो अब अल्फ्रेड मार्शलद्वारा दिएको परिभाषा चाहिँ भयो। सो यसलाई यसरी लेख्न सक्नुहुनेछ। र कुनै व्यक्तिले र कुनै अर्थशास्त्रीले दिएको परिभाषालाई हामीले के गर्नुपर्ने हुन्छ त, अब तपाईँले चाहिँ भन्छ यहाँ अल्फ्रेड मार्शलको अनुसार दिएको छ। सो यसमा तपाईँहरूले चाहिँ आफूले आफ्नो हिसाबले कुनै पनि अब नयाँ जुन पोइन्ट्सहरू छ त्यो थप्ने काम नगर्नुहोला। अब कुनै अर्थशास्त्रीले दिनुभएको परिभाषा लेख्दाखेरि हामीले यहाँ जुन इन्भर्टेड कोमा छ नि, हो इन्भर्टेड कोमाको पनि प्रयोग गर्नुपर्ने हुन्छ। सो यो कुराहरू परीक्षामा पनि तपाईँहरूले धेरै नै काम लाग्छ। सो अहिलेदेखि नै यो कुराहरू बुझ्दै जानुहोस्। कसैको यदि तपाईँहरूले परिभाषा अथवा भनेको भनाइहरू भन्नु पर्यो भने अथवा यथावत जस्तो छ त्यस्तै लेख्नु पर्यो भने अब त्यस्तो बेलामा हामी के गर्न सक्छौँ त, यो इन्भर्टेड कोमाको प्रयोग गर्छौँ र हामी अरूले भनेको भनाइलाई व्यक्त गर्न सक्छौँ। ल यसरी चाहिँ तपाईँहरूले बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि अब म तपाईँहरूलाई अब एक नम्बरको घतिर भइसकेपछि अब अङ्ग नम्बरतिर लाग्दैछु। सो यहाँ हेर्नुहोस्, अब अङ्ग नम्बरमा अब उपभोक्ताको आय र मागबिच कस्तो सम्बन्ध हुन्छ। अब तपाईँहरूले चाहिँ भन्छ उपभोक्ताको आय, उपभोक्ताले कति कमाउँछ र त्यसको माग कति उसले डिमान्ड गर्छ, त्यसमा चाहिँ के कस्तो सम्बन्ध रहेको छ त्यो पनि हामीलाई अब लेख्न भन्दैछ। सो अब यसलाई हामी हेर्ने हो भने यहाँ हेर्नुहोस् त, अब यो भयो हाम्रो ल अङ्ग नम्बरमा। अब अङ्ग नम्बरमा लेख्ने हो भने अब सामान्यतः उपभोक्ताको आय र मागबिच के हुन्छ त हाम्रो धनात्मक, जसलाई हामी भन्न सक्छौँ प्रत्यक्ष सम्बन्ध पनि लेख्न सक्नुहुन्छ। यहाँ धनात्मकको सट्टा प्रत्यक्ष पनि लेख्न सक्नुहुन्छ, जसलाई हामी भन्छौँ डाइरेक्ट सम्बन्ध हुन्छ। अर्थात् आय बढ्दा अब वस्तुको माग बढ्छ र आय घट्यो भने कुनै व्यक्तिको आय अथवा उसले कमाउने पैसा यदि घट्यो भने, रुपियाँ पैसा घट्यो भने अब त्यति बेला चाहिँ के हुन्छ त, अब जुन वस्तु छ त्यसको पनि माग चाहिँ घट्न जान्छ। यो प्रत्यक्ष सम्बन्ध हाम्रो भयो। ल उपभोक्ता र वस्तुको माग बिचको चाहिँ हाम्रो प्रत्यक्ष सम्बन्ध भयो। ल तपाईँहरूले चाहिँ लेख्दै जानुहोला। कहीँ कतै बुझ्नु भएन, कहीँ कतै अप्ठ्यारो छ भने अब त्यस्तो कुराहरूले तपाईँले भिडियोको कमेन्टमा पनि व्यक्त गर्न सक्नुहुन्छ। केही छैन, म तपाईँहरूलाई सके जति रिप्लाई दिन प्रयास गर्ने नै छु। सो तपाईँहरूले चाहिँ अप्ठ्यारो लागेको कुराहरू भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुन्छ र आगामी दिनमा कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि आफ्नो सल्लाह सुझावहरू भिडियोको तल चाहिँ व्यक्त गर्न सक्नुहुन्छ। धेरैजसो विद्यार्थीहरूले भन्छ सर साइन्सको पनि बनाइदिनुहोस्, अब मलाई यदि टाइम भ्यायो भने, समय भ्यायो भने अब म पक्कै पनि तपाईँहरूको लागि अब साइन्सको पनि भिडियो चाहिँ प्रिपेरेसन चाहिँ गरिराखेको छु। सो साइन्सको पनि म तपाईँहरूको लागि अब एक्सर्साइज भयो भने एक्सर्साइज, न त अब तपाईँहरूले चाहिँ सेटहरू सल्युसन गरेर नै भिडियो हाल्नेछु। सो तपाईँहरूले च्यानलसँग जोडिहाल्नु होला। म बिस्तारै बिस्तारै अब हरेक भिडियो चाहिँ ल्याउने प्रयास गर्छु। ल अब यति भइसकेपछि अब म तपाईँहरूलाई अब अर्कोतिर लग्छु, अर्को एक्सर्साइजमा लग्छु। ल यहाँ हेर्नुहोस् त, यो हाम्रो रहेको छ अब च नम्बरमा। सो च नम्बरमा यता हेर्नुहोस् त, अब मागलाई निर्धारण गर्ने कुनै चार तत्त्वहरू लेख्नुहोस्। अब मागलाई निर्धारण गर्ने तपाईँहरूले चारवटा तत्त्वहरू जुन छ नि हो, एलिमेन्ट्सहरू अथवा यसलाई फ्याक्टर पनि भन्न सक्नुहुन्छ, त्यो फ्याक्टर्सहरू लेख्न भन्छ। सो अब यसलाई हामी लेख्ने हो भने अब च नम्बरमा लेख्नुहोस् त, अब मागलाई निर्धारण गर्ने चार प्रमुख तत्त्वहरू अब यस प्रकार छन्। यता हेर्नुहोस् त, अब यस प्रकार छन् भन्ने कुरा पनि यहाँ लेख्न सक्नुहुनेछ। र पहिलो भयो हाम्रो वस्तुको मूल्य, यता हेर्नुहोस् त प्राइस अफ कमोडिटी, यसलाई भन्छौँ हामी वस्तुको मूल्य। यता हेर्नुहोस् अब यसको बारेमा मैले छोटकरीमा लेखिदिएको छु। अब वस्तुको मूल्य बढ्दा चाहिँ के हुन्छ त माग घट्छ र मूल्य बढ्दा चाहिँ के हुन्छ त अब वस्तुको मूल्य बढ्यो भने माग चाहिँ मूल्य, यदि वस्तुको मूल्य घट्यो भने माग बढ्छ र वस्तुको मूल्य बढ्दाखेरि के हुन्छ त माग घट्छ। जस्तै अहिले आँपको सिजन छ, अहिले आँपको यदि मूल्य बढेको छ भने के हुन्छ त माग घट्छ र वस्तुको मूल्य यदि कम भइदियो भने के हुन्छ त माग बढी हुन्छ। त्यस्तो चाहिँ मैले जस्ट तपाईँहरूले बुझ्नको लागि चाहिँ भने। ल यति चाहिँ तपाईँहरूले चाहिँ उल्लेख गर्न चाहिँ नभुल्नु होला। त्यसपछि अब म तपाईँहरूलाई लाग्छु अब अर्को जुन छ नि हाम्रो यो मागलाई निर्धारण गर्ने अर्को जुन तत्त्वको कुरा गर्ने हो भने अब उपभोक्ताको आय अथवा कन्ज्युमर्स इन्कमको कुरा गर्ने हो भने अब आय बढ्दा यता हेर्नुहोस् अब उपभोक्ताको आय बढ्दाखेरि के हुन्छ त अब वस्तुको माग बढ्छ र उपभोक्ताको यदि आय घट्यो भने अब माग पनि के हुन्छ त घट्छ, किनभने उसँग त पैसा त हुँदैन। अब किन्छ त के लिएर किन्छ, उधारो त किन्दैन र उधारोमा कतिपयले त सामानै दिँदैन हो। त उपभोक्ताको चाहिँ यदि आय बढ्यो अथवा इन्कम बढ्यो भने अब वस्तुको माग पनि बढ्छ। त्यसपछि अब अर्को हेर्नुहोस् त 3 नम्बरमा सम्बन्धित वस्तुको मूल्य, जसलाई हामी भन्न सक्छौँ प्राइस अफ रिलेटिभ गुड्स। यता हेर्नुहोस् अब परिपूरक वा प्रतिस्थापक वस्तुको मूल्यले पनि मागमा प्रभाव पार्छ, त्यति चाहिँ तपाईँहरूले बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि यता हेर्नुहोस् अब 4 नम्बरमा अब उपभोक्ताको रुचि तथा प्राथमिकता, उहाँले टेस्ट एन्ड प्रिफरेन्स पनि बुझ्नुपर्छ। उहाँले उपभोक्ताको रुचि अब कुन वस्तुमा छ, कुन वस्तु चाहिँ बढी प्रयोग गर्छ र प्राथमिकता कुनलाई चाहिँ बढी चाहिँ प्रायोरिटी दिन्छ त, त्यो चाहिँ बुझ्नुपर्छ। प्राथमिकतामा परिवर्तन आउँदा वस्तुको माग पनि परिवर्तन हुन्छ भनेर तपाईँहरूले लेख्नुपर्ने हुन्छ। ल अब यति भइसकेपछि अब म तपाईँहरूलाई अब 1 नम्बरको 6 नम्बरतिर लाग्छु। सो यहाँ हेर्नुहोस् त, अब 6 नम्बरमा चाहिँ हामी हेर्दाखेरि अब मागको नियमका कुनै दुईवटा मान्यताहरू उल्लेख गर्नुहोस्। अब तपाईँहरूले चाहिँ मागको नियमका दुईवटा मान्यताहरू अब लेख्न भन्दैछ। सो अब यसलाई हामी लेख्ने हो भने हेर्नुहोस् त, अब तपाईँहरूले अब यसलाई निम्नानुसार लेख्न सक्नुहुनेछ। ल हेर्नुहोस् त, अब 6 नम्बरमा अब मागको नियमका दुई प्रमुख मान्यताहरू यस प्रकार छन्, यसरी लेख्न सक्नुहुन्छ। ल अब पहिलो छ हाम्रो उपभोक्ताको आम्दानीमा परिवर्तन हुनु हुँदैन, अर्थात् उपभोक्ताको आम्दानी स्थिर रहेको मानिन्छ। उहाँले यो भयो हाम्रो मागको नियमका दुईवटा प्रमुख मान्यताहरू। ल त्यसपछि यता हेर्नुहोस् अब दोस्रो नम्बरमा सम्बन्धित वस्तुको मूल्यमा परिवर्तन पनि हुनु हुँदैन, अर्थात् परिपूरक र प्रतिस्थापक वस्तुहरूको मूल्य यथावत रहेको मानिन्छ भने लेख्नुपर्ने हुन्छ। ल त्यसपछि यता हेर्नुहोस्, अब म तपाईँहरूलाई अब 1 नम्बरको ज नम्बरतिर लाग्दैछु। सो यहाँ हेर्नुहोस् त, अब यहाँ तपाईँहरूले चाहिँ अब यसमा कारण लेख्ने खालको प्रश्न सोधिएको छ ज नम्बरमा। सो अत्यावश्यक वस्तुका सन्दर्भमा अब मागको नियम किन लागू हुँदैन, त्यो तपाईँहरूले चाहिँ भन्दैछ। भने अत्यावश्यक वस्तुका सन्दर्भमा अब मागको नियम किन लागू हुँदैन, त्यो चाहिँ तपाईँहरूले अब कारण लेख्न भन्दैछ। सो अब यस्तो प्रश्नको उत्तर लेख्ने हो भने अब यो चाहिँ भिभिआई खालको प्रश्न हो। यस्तो तपाईँहरूले चाहिँ अब 9 क्लासको फाइनल परीक्षामा पनि आउँछ र तपाईँको मिड टर्मिनलमा पनि त्रैमासिकमा पनि यस्तो खालको प्रश्नहरू चाहिँ आउन सक्छ। सो यस्तो प्रश्नलाई अब तपाईँहरूले चाहिँ राम्ररी चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यता हेर्नुहोस्, अब यसको उत्तर लेख्ने हो भने हामी ज नम्बरको उत्तर लेख्दाखेरि अब अत्यावश्यक वस्तुहरू जस्तै नुन भयो, तेल भयो, चामल भयो, औषधि भयो आदिको यता हेर्नुहोस्, आदिको उपभोग मूल्य बढे पनि मान्छेले घटाउन सक्दैनन्। किनकि यता हेर्नुहोस्, किनकि यी वस्तुहरू जीवनको अस्तित्वसँग सम्बन्धित हुन्छन्। यता छ नि यो भयो अत्यावश्यक वस्तुहरू जस्तै नुन त हामीलाई खानै पर्यो, तेल पनि खानै पर्यो अथवा लाउने खालको तेल हुन्छ, खाने खालको तेल हुन्छ, चामल भयो, औषधि भयो, अब बिरामी पर्दाखेरि औषधि त गराउनै पर्यो र आदिको उपभोग जुन छ अब मूल्य बढे पनि के हुन्छ त मान्छेले अब यसलाई घटाउन सक्दैन, जे भए पनि यसको प्रयोग मान्छेले गर्नै पर्छ। त्यसपछि यता हुन्छ किनकि यी वस्तुहरू चाहिँ के हुन्छ त हाम्रो जीवनको अस्तित्वसँग चाहिँ के हुन्छ त सम्बन्धित हुन्छ। अब यो यसको प्रयोग अथवा उपभोग गरेन भने हामीलाई नै पछि गएर अप्ठ्यारो हुन्छ, जीवन धान्न नै अप्ठ्यारो हुन्छ, त्यो चाहिँ भयो, त्यस्तो भन्न खोजिएको हो। सो यो चाहिँ नभई नहुने वस्तुहरू चाहिँ भयो। त्यसैले यस्ता वस्तुको उपभोग मूल्यसँग चाहिँ होइन, जीवन जिउनको आवश्यकतासँग चाहिँ के हुन्छ त सम्बन्धित हुन्छ। त्यसपछि अत तपाईँहरूले लेख्न सक्नुहुन्छ अत्यावश्यक वस्तुको अब सन्दर्भमा यता हुन्छ मागको नियम जुन छ त्यो लागू हुँदैन भनेर पनि तपाईँहरूले यसरी लेख्न सक्नुहुनेछ। सो यसरी नै लेख्नुहोला। ल यो भयो हाम्रो ज नम्बरको कम्प्लिटली एन्सर भयो। त्यसपछि अब तपाईँहरूलाई लाग्नुपर्छ अब अर्को नम्बरतिर। सो मैले तपाईँहरूलाई चाहिँ यहाँ हेर्नुहोस् त अब ज नम्बरको पनि प्रश्न सल्युसन गरेर चाहिँ तपाईँहरूले चाहिँ भनिदिएँ। त्यसपछि अब तपाईँहरूले चाहिँ झ नम्बरमा रहेको छ अब व्यक्तिगत मागको उदाहरण दिनुहोस्। अब व्यक्तिगत माग, अब यसलाई तपाईँहरूले चाहिँ उदाहरण लेख्नुपर्ने हुन्छ। सो यहाँ हेर्नुहोस् त अब यसको चाहिँ उदाहरण हेर्ने हो भने अब तपाईँहरूले यसलाई यसरी गर्न सक्नुहुन्छ। यो भयो हाम्रो झ नम्बरको। सो यहाँ हेर्नुहोस् त अब व्यक्तिगत माग भनेको कुनै एक उपभोक्ताले विभिन्न मूल्यमा कुनै एक वस्तुको माग गर्ने परिमाणलाई जनाउँछ। सो यता हेर्नुहोस् उदाहरणको लागि अब सुमितले के गर्छ त अब सुमित छ यता सुमितिले यता हेर्नुहोस् सुमितिले अब स्याउको चाहिँ के गर्छ त मूल्य रु 350 प्रति केजी हुँदा के गर्छ त अब 2 केजी र रु 300 हुँदाखेरि के गर्छ त 400 केजी र रु 250 हुँदा 6 केजी र यता हेर्नुहोस् रु 200 हुँदा 8 केजी माग गर्दछन्। यो चाहिँ के हो त व्यक्तिगत माग हो। भन्नाले अब यो चाहिँ तपाईँहरूले चाहिँ यो यता हेर्नुभयो भने अब सुमितिले चाहिँ के गरेको छ त अब यो यहाँ हेर्नु न, यहाँ चाहिँ स्याउको मूल्य 350 रुपियाँ भइदिँदाखेरि उसले चाहिँ 2 केजी मात्रै स्याउ किनेको छ। अब यहाँ मूल्य घट्दै जाँदाखेरि के छ त वस्तुको मूल्य घट्दै जाँदा यहाँ सुमितिको डिमान्ड पनि बढ्दै गएको छ। जस्तै यहाँ 350 रुपियाँ छ भने अब सुमितिले के गरेको छ त 2 केजी मात्रै किनेको छ र त्यही स्याउको अब पछि गएर मूल्य घटेर कति भएको छ 350बाट 300 भएको छ। त्यस्तो बेलामा अब सुमितिले के गरेको छ 4 केजी किनेको छ। त्यसपछि केही समयपछि फेरि के भयो त अब कुनै कारणवश के भयो त फेरि त्यसको प्राइस जुन छ स्याउको त्यो 250मा झऱ्यो त उसले के गर्यो त 6 केजी किन्यो र यसरी हुँदाहुँदै 200मा आइसक्यो। अब 200मा आइसक्दाखेरि के भयो त अब सुमितिले 8 केजी माग गर्यो। यो नै के हो त व्यक्तिगत माग हो भनेर तपाईँहरूले बुझ्नुपर्छ। र यो चाहिँ हाम्रो भयो एउटा इक्जाम्पल, उदाहरण चाहिँ भयो। ल अब यसरी चाहिँ हामीलाई यसलाई चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो त्यसपछि अब म तपाईँहरूलाई लाग्छु यहाँ हेर्नुहोस् त मूल्य र व्यक्तिगत मागबीच कस्तो सम्बन्ध हुन्छ। अब तपाईँहरूलाई मूल्य र व्यक्तिगत मागबीच कस्तो सम्बन्ध हुन्छ त्यो तपाईँहरूले चाहिँ लेख्न भन्दैछ। सो अब हामी लाग्छौँ अब अर्को प्रश्नतिर। सो यहाँ हेर्नु न, अब अर्को प्रश्न छ हाम्रो यहाँ नम्बरको। सो यता हामी लेख्दाखेरि यहाँ हेर्नुहोस् त, अब यता हामी यहाँ नम्बरको लेख्दैछौँ। यहाँ हेर्नुहोस् त, यो भयो हाम्रो यहाँ नम्बरको। ल यसलाई चाहिँ लेख्दाखेरि अब मूल्य र व्यक्तिगत मागबीच हाम्रो के हुन्छ त ऋणात्मक, जसलाई हामी भन्छौँ नेगेटिभ अथवा विपरीत सम्बन्ध चाहिँ हुन्छ। अर्थात् जब वस्तुको मूल्य बढ्छ तब चाहिँ के हुन्छ त व्यक्तिगत माग चाहिँ घट्छ र जब मूल्य घट्छ तब के हुन्छ त व्यक्तिगत माग पनि बढ्छ। यो यता सम्बन्धलाई नै हामी के भन्छौँ त मागको नियमले चाहिँ व्याख्या गर्छ भनेर पनि तपाईँहरूले यसलाई लेख्न सक्नुहुन्छ। ल अब यति भइसकेपछि अब म तपाईँहरूलाई लाग्छु अब अर्को प्रश्नतिर, जुन रहेको छ हाम्रो ट नम्बरमा प्रश्न, ट नम्बरको प्रश्न। सो यता हेर्नुहोस्, अब ट नम्बरमा रहेको छ बजार माग भनेको के हो। अब तपाईँहरूले बजार माग के हो त्यसलाई परिभाषित गर्न भन्दैछ। सो अब यसलाई हामी लेख्ने हो भने अब यहाँ हेर्नुहोस्, बजार मागलाई अब डिफाइन चाहिँ गर्नु पर्यो भने अब तपाईँहरूले यसलाई यसरी लेख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, अब बजार माग भनेको विभिन्न उपभोक्ताहरूले अब कुनै यता हेर्नुहोस्, कुनै निश्चित मूल्यमा कुनै एक वस्तुको माग गर्ने अब जम्मा परिमाणको यता हेर्नुहोस् योगफल हो। र अर्को शब्दमा भन्दाखेरि अब व्यक्तिगत मागहरूको योगफल नै बजार माग हो। उदाहरणको लागि अब सुमिति र श्यामलालको अब स्याउको मागको योगफल नै स्याउको बजार माग हो भनेर तपाईँहरूले लेखिराख्नु पर्ने हुन्छ। सो यसरी नै लेख्नुहोला। ल लेख्दै जानुहोला। अक्षर त पुरै सफा छ, तपाईँहरूले चाहिँ बुझ्न कुनै खालको त्यति खासै अप्ठ्यारो हुने छैनन्। ल अब यसरी चाहिँ तपाईँहरूले अब यो हाम्रो भयो। त्यसपछि अब हाम्रो पालो आउँछ अब ठ नम्बरमा। सो ठ नम्बरमा तपाईँहरूले चाहिँ यहाँ यता हेर्नुहोस्, अब पूर्तिको अर्थ लेख्नुहोस्। अब पूर्ति, यो सप्लाई भन्छौँ हामी यसलाई इङ्ग्लिसमा। सो अब पूर्तिको चाहिँ अर्थ लेख्न तपाईँहरूलाई भन्दैछ। सो अब यसलाई हामी लेख्ने हो भने अब तपाईँहरूले अब यहाँ हेर्नुहोस्, अब यसरी लेख्न सक्नुहुन्छ। सो अब ठ नम्बरको एन्सर लेख्दाखेरि अब पूर्ति भनेको उत्पादक वा विक्रेताले बजारमा बिक्रीका लागि, यता हेर्नुहोस्, बिक्रीका लागि उपलब्ध गराएको वस्तु वा सेवाको परिमाण हो। अब पूर्ति हुनका लागि, यता हेर्नुहोस्, पूर्ति हुनका लागि विक्रेतामा वस्तु पूर्ति गर्ने इच्छा र तत्परता दुवै हुनुपर्छ। अल्फ्रेड अब मार्शलका अनुसार हेर्ने हो भने यता हेर्नुहोस्, पूर्ति भनेको वस्तुको त्यो मात्रा हो जुन विक्रेताले तोकिएको समय अवधिमा विभिन्न मूल्यमा बिक्री गर्न इच्छुक र सक्षम हुन्छन् भनेर तपाईँहरूले यसलाई लेख्न सक्नुहुन्छ। ल यसरी नै यो हाम्रो ठ नम्बरको पनि प्रश्न सकिएको म तपाईँहरूलाई जानकारी गराउँछु। ल यसरी तपाईँहरूले ठ नम्बरको पनि लेख्दै जानुहोला। ल यहाँ अब तपाईँहरूलाई अब ड नम्बरको हेरौँ त हामी। अब वस्तु तथा सेवाको पूर्ति हुनका लागि पुरा हुनुपर्ने शर्तहरू के के हुन्? अब तपाईँहरूले वस्तु तथा सेवाको पूर्ति हुनका लागि अब पुरा हुनुपर्ने शर्तहरू तपाईँहरूले जुन कन्डिसन्स छ, अब मान्यता पनि भन्न सक्छु, एजम्पसन्सहरू अब के के चाहिँ हुनुपर्छ त्यो मान्यताहरू पनि लेख्न भन्दैछ। सो अब यसलाई हामी हेर्ने हो भने यहाँ हेर्नुहोस्, अब ड नम्बरमा अब वस्तु तथा सेवाको अब पूर्ति हुनका लागि दुईवटा अनिवार्य शर्तहरू पुरा हुनुपर्छ। र पहिलो रहेको छ हाम्रो अब विक्रेतामा वस्तु पूर्ति गर्ने इच्छा भन्नाले विलिङनेस टु सप्लाई हुनुपर्छ। त्यसपछि अब दोस्रो नम्बरमा रहेको छ अब विक्रेतामा वस्तु पूर्ति गर्ने तत्परता तथा क्षमता एबिलिटी टु सप्लाई पनि हुनुपर्छ। भन्नाले यी दुवै शर्त एकसाथ पुरा भएमा मात्रै वस्तुको के हुन्छ त पूर्ति हुन सक्छ। ल, यसरी लेख्नुहोला। त्यसपछि अब अर्कोमा यो अब हाम्रो ढ नम्बरमा चाहिँ आयो। सो ढ नम्बरतिर हामी लाग्छौँ। सो यहाँ हेर्नुहोस् त, अब ढ नम्बरको प्रश्नमा तपाईँहरूलाई के सोधिएको छ यता हेर्नुहोस्। अब ढ नम्बरमा अब उत्पादनको लागत वृद्धि भएका पूर्तिमा कस्तो असर पर्छ उहाँले हेर्नुहोस्, उत्पादनको लागत वृद्धि भएका पूर्तिमा कस्तो असर पर्छ त्यो तपाईँहरूले चाहिँ लेख्न भन्दैछ। सो अब यहाँ हेर्नुहोस्, अब यसलाई हामी लेख्ने हो भने हेर्नुहोस् ढ नम्बरको, ल यहाँ हेर्नुहोस् ढ नम्बरमा सो उत्पादनको लागत वृद्धि भएमा अब पूर्तिमा नकारात्मक अर्थात् जसलाई हामी भन्न सक्छौँ ऋणात्मक असर पर्छ। जब उत्पादन लागत बढ्छ तब के हुन्छ त उत्पादकले के गर्न थाल्छ त कम परिमाणमा वस्तु उत्पादन गर्न सक्छन्, जसले गर्दा के हुन्छ त अब बजारमा वस्तुको पूर्ति घट्छ र अर्को भनाइमा उत्पादन लागत र पूर्तिबीच विपरीत सम्बन्ध हुन्छ भनेर पनि लेख्न सक्नुहुनेछ। ल, यसरी चाहिँ तपाईँहरूले चाहिँ भयो। त्यसपछि अडा नम्बरमा हामी हेर्छौँ अर्को 9 नम्बरको। सो अब यहाँ हेर्नुहोस्, पहिला क्वेसनलाई हेरिहाल्यो, त्यसपछि एन्सर त हामी हेर्दै नै छौँ। सो यहाँ हेर्नुहोस्, अब त्यसपछि छ हाम्रो आडा नम्बरको 9 नम्बरको अब पूर्तिको नियम उल्लेख गर्नुहोस्। अब पूर्तिको नियम तपाईँहरूलाई लेख्न भन्दैछ। सो अब यसलाई हामी लेख्ने हो भने अब यस प्रकार चाहिँ हामी यसलाई लेख्न सक्नेछौँ। सो यहाँ हेर्नुहोस्, ल यहाँ हेर्नुहोस्, अब अडा नम्बरको यो हाम्रो पूर्तिको नियम भनेको वस्तुको मूल्य र पूर्ति परिमाण बिचको यता हेर्नुहोस् धनात्मक। सो अन्य पक्षहरू यथावत रहेको अवस्थामा वस्तु वा सेवाको मूल्य बढ्दा सो वस्तुको यहाँ हेर्नुहोस् वस्तुको पूर्ति बढ्छ र मूल्य घट्दा अब पूर्ति पनि घट्छ। अर्थात् थोरै मूल्यमा थोरै र धेरै मूल्यमा धेरै वस्तुको चाहिँ के हुन्छ त पूर्ति हुन्छ, यता पूर्ति हुन्छ भनेर तपाईँहरूले लेख्नुहोला। ल, यो पनि हाम्रो भइसक्यो। त्यसपछि अब म तपाईँहरूलाई लाग्छु अब त नम्बरमा, अब हाम्रो त नम्बरदेखि स्टार्ट हुन्छ। सो यहाँ हेर्नुहोस् त नम्बरको प्रश्न यता हेर्नुहोस्, अब पूर्तिको नियम लागू हुने यता हेर्नुहोस् लागू नहुने त्यो भन्दैछ। अब पूर्तिको नियम लागू नहुने कुनै चार अवस्थाहरू उल्लेख गर्नुहोस्। अब लागू नहुने तपाईँहरूले भन्दैछ, कहिलेकाहीँ लागू हुने नियमहरू पनि सोध्छ र लागू नहुने पनि सोधेको पाइन्छ। सो अब तपाईँहरूले अब पूर्तिको नियम लागू नहुने अब केही शर्तहरू अवस्थाहरू तपाईँहरूले अब उल्लेख गर्नुपर्ने हुन्छ। ल, सो अब हामी लाग्दैछौँ अब अर्को प्रश्नतिर। सो यता हेर्नुहोस्, अब यहाँ छ हाम्रो त नम्बरको प्रश्न। सो पूर्तिको नियम लागू नहुने चार अवस्थाहरू यस प्रकार छन्। त्यसपछि लेख्नुहोला पहिलो, यता हेर्नुहोस् पहिलो लेख्न सक्नुहुन्छ। अब विक्रेताको अनभिज्ञता, जसलाई हामी भन्छौँ इग्नोरेन्स अफ सेलर, उहाँले विक्रेतालाई यता हेर्नुहोस् विक्रेतालाई बजार मूल्यको ज्ञान नभएमा पनि के हुन्छ त अब यो पूर्तिको नियम चाहिँ नलागु हुन सक्छ, त्यो चाहिँ भयो। त्यसपछि यता हेर्नुहोस् अब नाशवान वस्तु, जसलाई हामी भन्छौँ पेरिसेबल गुड्स भन्छौँ। सो चाँडै सड्ने गल्ने वस्तुहरूको हकमा पनि यो नियम लागू हुन्छ। त्यसपछि अब अर्को छ लिलाम भन्छौँ, जसलाई हामी अक्सन भन्छौँ। उहाँले लिलाम वा बोल कबोलको अब माध्यमबाट के हुन्छ त वस्तु बिक्री हुँदा पनि यो पूर्तिको नियम चाहिँ लागू नहुने अवस्था चाहिँ भयो। त्यसपछि यता हेर्नुहोस् अब चौथो नम्बरमा अब रुचि भयो, प्राथमिकता भयो तथा फेसनमा परिवर्तन, change in taste preference and fashion भयो। सो उपभोक्ताको रुचि परिवर्तन हुँदा विक्रेताले कम मूल्यमा पनि तत्काल धेरै वस्तु के गर्न सक्छन् त अब बिक्री गर्न सक्छन् भनेर पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसपछि अब हाम्रो आउँछ, अब यो एकै नम्बरको नै हो, एक नम्बरको नै अहिलेसम्म म गर्दैछु। सो त्यसपछि अब छ नम्बर रहेको छ अब व्यक्तिगत पूर्तिको उदाहरण दिनुहोस्। तपाईँहरूले फेरि अब व्यक्तिगत पूर्तिको उदाहरण चाहिँ सोधिएको छ। सो अब यसलाई हामी लेख्ने हो भने व्यक्तिगत पूर्तिको इक्जाम्पलमा लेख्ने हो भने यहाँ हेर्नुहोस् छ नम्बरमा। सो अब छ नम्बरमा सो व्यक्तिगत पूर्ति भनेको कुनै एक विक्रेता वा उत्पादकले विभिन्न मूल्यमा कुनै वस्तुको पूर्ति गर्ने परिमाण हो। भन्नाले व्यक्तिगत पूर्ति भनेको अब कुनै एक विक्रेता वा उत्पादकले विभिन्न मूल्यमा कुनै वस्तुको पूर्ति गर्ने परिमाण हो। र उदाहरणको लागि यता हेर्नुहोस्, अब एक किसानले स्याउ को जुन मूल्य छ रु 250 हुँदाखेरि 10 केजी र 300 हुँदाखेरि 20 केजी र यता हेर्नुहोस् अब 350 हुँदाखेरि अब 30 केजी र यता हेर्नुहोस् अब 400 हुँदाखेरि 40 केजी र यता हेर्नुहोस् रु 450 हुँदाखेरि अब 50 केजी पूर्ति गर्छन् भने यो व्यक्तिगत पूर्तिको चाहिँ उदाहरण हो। जस्तै एउटा किसानले चाहिँ स्याउ अब उत्पादन गरेको छ त उसले जसले पनि के गर्छ त अब स्याउको मूल्य के भयो त हाम्रो 300 भइदियो त त्यति बेलामा चाहिँ के गर्छ त्यहाँ 250 छ, त्यस्तो बेलामा उसले 10 केजी मात्रै बेच्छ है, अहिले चाहिँ बजारमा त्यति मूल्य छैन, अब मूल्य बढिसकेपछि मात्रै बेच्छु। त्यसपछि यता हेर्नुहोस् केही दिनपछि के भयो त त्यो स्याउको मूल्य अब 300 केजी हुन थाल्यो त उसले के गर्छ 20 केजी बेच्न थाल्यो। त्यसपछि अब त्यही 350 हुन थाल्यो, अब केही महिनापछि केही हप्तापछि त्यो हुन थाल्यो त के भयो त उसले 350 जब भयो त 30 केजी त्यो अब बेच्न थाल्यो। त्यसपछि अब यता हेर्नुहोस् 400 जब हुन थाल्यो तब उसले चाहिँ के गर्छ अब 40 केजी बेच्न थाल्यो। जब फेरि स्याउको मूल्य 450 हुन थाल्यो त्यति बेला उसले के गर्छ झन्डै उसले 50 केजी अथवा हाफ क्विन्टल उसले अब पूर्ति गर्न थाल्यो बजारमा बेच्नको लागि। ल यो चाहिँ हाम्रो बुझ्नुपर्छ, यो व्यक्तिगत अब पूर्तिको चाहिँ हाम्रो उदाहरण हो। ल यति चाहिँ तपाईँहरूले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि अब म तपाईँहरूलाई लाग्छु अब अर्को प्रश्नको उत्तरतिर। सो यहाँ हेर्नुहोस् अब हाम्रो द नम्बरमा रहेको छ। सो सन्तुलित मूल्य र सन्तुलित परिमाण निर्धारणका लागि अब पुरा हुनुपर्ने शर्त लेख्नुहोस्। अब तपाईँहरूले सन्तुलित हेर्नु मूल्य र सन्तुलित परिमाण निर्धारणका लागि पुरा हुनुपर्ने शर्त लेख्न भन्दैछ। सो अब यसलाई हामी लेख्ने हो भने यहाँ हेर्नुहोस् अब सो यहाँ हेर्नुहोस् अब सन्तुलित मूल्य र सन्तुलित परिमाण निर्धारणका लागि अब निम्न शर्तहरू पुरा हुनुपर्छ। जस्तै अब बजारमा वस्तुको माग परिमाण र पूर्ति परिमाण बराबर हुनुपर्छ, जसलाई हामी भन्छौँ यता क्वान्टिटी डिमान्ड त्यसपछि इक्वल टु क्वान्टिटी सप्लाई। यता हेर्नु न क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई त्यो पुरा हुनुपर्छ। अर्थात् जुन मूल्यमा उपभोक्ताले माग गरेको परिमाण र यता हेर्नुहोस् र उत्पादकले पूर्ति गरेको परिमाण एक अर्कासँग चाहिँ मेल खान्छ, त्यही मूल्यलाई हामी के भन्छौँ त सन्तुलित मूल्य र त्यही परिमाणलाई हामी भन्छौँ सन्तुलित परिमाण भनिन्छ भनेर पनि तपाईँहरूले यसलाई लेख्न सक्नुहुनेछ। ल यसरी चाहिँ हाम्रो भयो। त्यसपछि अब म तपाईँहरूलाई लाग्छु अब अर्को प्रश्नतिर। र अर्को प्रश्नमा हामी हेर्ने हो भने अहिलेसम्म तपाईँहरूले जति पनि प्रश्न गराएँ यो हेर्नु यो माग र पूर्ति च्याप्टरको जति पनि मैले तपाईँहरूलाई चाहिँ एक्सर्साइज गराएँ त्यो रहेको थियो हाम्रो यो प्रश्न नम्बर 1 बाट रहेको थियो। त्यसपछि अब म तपाईँहरूलाई अब यसबाट पनि अब केही केही प्रश्न चाहिँ सोल्युसन गरिदिन्छु र न्युमेरिकल टाइपको जुन प्रश्नहरू रहन्छ त्यसलाई म तपाईँहरूलाई अब अर्को भिडियोमा आउने खालको भिडियोमा म तपाईँहरूलाई चाहिँ त्यसको बारेमा सोल्युसन चाहिँ गर्छु। र यता हेर्नुहोस् अब 2 नम्बरमा हेर्ने हो भने अब तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। सो यता हेर्नुहोस् अब 2 नम्बरको कमा तपाईँहरूलाई सोधिएको छ अब मागको अर्थ लेख्नुहोस् र माग हुनका लागि आवश्यक तत्त्वहरू के के हुन्। सो यही अब रिपिटै भएको क्वेसन हो। सो यसलाई हामी लेख्ने हो भने यहाँ हेर्नुहोस् त, सो यसलाई हामी यसरी लेख्न सक्नेछौँ। सो यता हेर्नुहोस् यो 2 नम्बरको क भयो हाम्रो। र 2 नम्बरको कमा यता हेर्दाखेरि अब माग भनेको उपभोक्ताले कुनै निश्चित मूल्यमा कुनै एक वस्तु वा सेवा खरिद गर्न इच्छुक र सक्षम हुने परिमाण हो र माग हुनका लागि तीनवटा तत्त्वहरू आवश्यक छन्। र पहिलो छ हाम्रो हेर्नु न वस्तु प्राप्त गर्ने इच्छा, जसलाई भन्छौँ desire for goods or services हुनु पर्यो। त्यसपछि दोस्रो नम्बरमा अब मूल्य तिर्ने क्षमता, एबिलिटी टु पे हुनुपर्छ। त्यसपछि मूल्य तिर्ने तत्परता, विलिङनेस टु पे, त्यो पनि हुनु पर्यो। र यी तिनै तत्त्व एकसाथ पुरा भएमा मात्र अर्थशास्त्रको दृष्टिमा माग हुन्छ भनेर पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। सो यो भयो हाम्रो 2 नम्बरको पनि क सकिएको म तपाईँहरूलाई जानकारी गराउँछु। ल अब अगाडि बढ्नुपर्छ हामीलाई। ल यहाँ हेर्नुहोस् त, त्यसपछि अब म तपाईँहरूलाई लाग्छु अब यहाँ 2 नम्बरको खमा सो सम्बन्धित वस्तुको अब मूल्यमा भएको परिवर्तनले मागलाई कसरी असर गर्दछ उदाहरणसहित प्रश्न पार्नुहोस्। सो अब म तपाईँहरूलाई 2 नम्बरको खतिर चाहिँ लाग्दैछु। सो यता हेर्नुहोस् त, अब यसलाई हामी लेख्न खोज्यो भने सो यसरी हामी लेख्न सक्छौँ। यता हेर्नुहोस् त, यो भयो हाम्रो 2 नम्बरको ख। सो अब ख नम्बरमा सम्बन्धित वस्तुहरूमा मुख्यतः दुई प्रकारको वस्तुहरू पर्दछन्, यता पर्छन् अथवा पर्दछन् त्यो लेख्न सक्नुहुन्छ। पहिलो भयो हाम्रो परिपूरक र दोस्रो भयो प्रतिस्थापक वस्तु। सो यता हेर्नुहोस्, पहिला हामी परिपूरक वस्तुको कुरा गरौँ। सो परिपूरक वस्तु जसलाई हामी इङ्ग्लिसमा कम्प्लिमेन्ट्री गुड्स पनि भन्छौँ को हकमा यता हेर्नुहोस्, हकमा यी वस्तुहरू एक आपसमा मिलेर काम गर्छन्। जस्तै मोटरसाइकल, यता हेर्नुहोस् मोटरसाइकल र पेट्रोल। यदि पेट्रोलको मूल्य बढ्यो भने अब मोटरसाइकलको माग पनि के हुन्छ त? घट्छ। अर्थात् परिपूरक वस्तुहरूका के हुन्छ त? बिचमा ऋणात्मक सम्बन्ध हुन्छ, त्यो चाहिँ बुझ्नुपर्छ। त्यसपछि यता हेर्नुहोस् अब प्रतिस्थापक, यता हेर्नुहोस् प्रतिस्थापक वस्तु जसलाई हामी भन्छौँ सब्स्टिट्युट गुड्स भन्छौँ। भन्नाले अब सब्स्टिट्युटको जुन प्रतिस्थापक वस्तु छ त्यसको हकमा अब यी वस्तुहरू एक अर्काको चाहिँ के हुन्छ त? ठाउँमा प्रयोग गर्न सकिन्छ। जस्तै चिया र कफी, यदि चियाको मूल्य बढ्यो भने अब कफीको माग के हुन्छ त? बढ्छ। अर्थात् प्रतिस्थापक वस्तुहरूका बिचमा धनात्मक सम्बन्ध हुन्छ भनेर पनि तपाईहरुले यता लेखिराख्नु पर्ने हुन्छ। ल अब म तपाईहरुलाई 2 नम्बरको गतिर लाग्छु। सो 2 नम्बरको गतिर हामी हेरौँ 2 नम्बरको गमा। सो यो रह्यो हाम्रो 2 नम्बरको गको प्रश्न। सो यता हेर्नुहोस् अब मागको नियमको सीमा भनेको के हो? अब यसका कुनै 5 सीमाहरू लेख्नुहोस्। सो अब हामी लाग्छौँ 2 नम्बरको गतिर। सो 2 नम्बरको गमा हामी एकपटक हेरिहालौँ त। सो यता हेर्नुहोस् त, अब 2 नम्बरको गमा हेर्ने हो भने अब यो भयो हाम्रो 2 नम्बरको ग। सो यता हेर्नुहोस् अब मागको नियमको सीमा भनेको त्यस्तो परिस्थितिहरू हुन् जहाँ के हुन्छ त? मागको नियम लागू हुँदैन। अर्थात् मूल्य बढ्दा पनि अब माग नघट्ने वा मूल्य घट्दा पनि माग नबढ्ने अवस्थाहरूलाई हामी मागको नियमको सीमा भनिन्छ। अब यसका 5 सीमाहरू यस प्रकार छन् भनेर पनि अब व्याख्या गर्न सक्नुहुन्छ। पहिलो हाम्रो भयो मागका 5 सीमाहरू। अब पहिलो सीमाहरू चाहिँ हामी बुझ्दाखेरि यता हेर्नुहोस्, अब पहिलो छ हाम्रो उपभोक्ताको आम्दानीमा परिवर्तन। भन्नाले अब आम्दानी वृद्धि भएको अवस्थामा मूल्य बढे पनि अब माग चाहिँ के हुन्छ त? कम नहुन सक्छ। त्यस्तो बेलामा उपभोक्ता के हुन्छ त? अब आम्दानी इन्कम जुन छ त्यो बढेको छ, 10,000बाट 15,000 हुन सक्छ, 15,000बाट 20,000 भएको बेलामा अब उसको के हुन्छ त? अब आम्दानी बढेको छ। त्यस्तो बेलामा अब उसलाई के हुन्छ त? अब उसको आम्दानी वृद्धि हुँदाखेरि के हुन्छ त? वस्तुको मूल्य बढे पनि अब उसको माग चाहिँ कम नहुन सक्छ। त्यसपछि यता हेर्नुहोस् अब अर्को, अब दोस्रोमा छ उपभोक्ताको स्वाद र प्राथमिकतामा परिवर्तन। भन्नाले उच्च मूल्यमा अब पनि उपभोक्ताले मनपर्ने वस्तु धेरै माग गर्न सक्छन्, त्यो चाहिँ बुझ्नुपर्छ। अब उपभोक्तालाई मासु खान मन लागेको छ, अब मासु 350 केजी थियो तर 400 भइदियो। अब त्यस्तो बेलामा के हुन्छ त? अब उसलाई चाहिँ अब मासु त मनपर्छ, त्यस्तो बेलामा के गर्छ त? उसले अब त्यसको डिमान्ड गर्न छोड्दैन, तापनि उसले किनेर नै खान्छ, त्यो चाहिँ भन्न खोजेको हो। त्यसपछि अब तेस्रो नम्बरमा अभावको भय, भन्नाले फियर अफ सर्टेज। अब भविष्यमा वस्तुको अब अभाव हुन्छ भन्ने डरले मूल्य बढे पनि उपभोक्ताले धेरै वस्तु खरिद गर्छन्। जस्तै पेट्रोलको भाव अब पहिला थियो अब 170 रुपियाँ लिटर थियो, तर अहिले 250 240 जति पुगेको छ। अब लेटेस्ट त मलाई पनि थाहा छैन, तर 240 जति छ लिटर। सो यस्तो बेलामा के गर्छ त? अब जसलाई पहिलादेखि नै डर लागेको थियो कि अब पेट्रोलको मूल्य बढ्नेछ, त्यस्तो बेलामा उसले के गर्छ त? अब ठ्याक्कै अब 10-12 लिटर अथवा फुल ट्याङ्की, बाइकको फुल ट्याङ्की गराएर अथवा उसले के गर्छ त? तेल पहिलादेखि नै किनेर चाहिँ घरमा राख्छन्। अथवा ग्यासैको बेला हेर्नु, ग्यासको सर्टेज, अब फुल सिलिन्डर यही अब एक महिना अघिको कुरा गर्ने हो भने पाउँदैन थियो, फुल सिलिन्डर ग्यास पाउन अप्ठ्यारो थियो, ग्यासको सर्टेज भएको थियो। अब त्यस्तो बेलामा के गर्छ त? मान्छेले दुईवटा तिनवटा ग्यास सिलिन्डर किनेर राख्थ्यो, त्यो चाहिँ भयो, त्यसलाई भन्छौँ हामी फियर अफ सर्टेज। अब त्यस्तो बेलामा उसले के गर्छ त? अब यसको चाहिँ के हुन्छ त? अब पाउन अप्ठ्यारो हुन्छ, यो वस्तु चाहिँ पाउन अप्ठ्यारो हुन्छ, त्यसैले हामी यसलाई यस्तो गरेर राखौँ न त, त्यस्तो चाहिँ अब फियर अफ सर्टेज चाहिँ हुन्छ व्यक्तिहरूमा। त्यसपछि अब अर्को कुरा गर्ने हो भने अत्यावश्यक वस्तु जसलाई हामी भन्छौँ नेसेसरी गुड्स। सो त्यहाँ जस्तै नुन भयो, तेल भयो, चामल, औषधि जस्ता वस्तुको मूल्य बढे पनि उपभोक्ताले कटौती गर्न सक्दैन, यसलाई उपभोग गर्नै पर्छ, त्यो चाहिँ भन्न खोजेको हो। ल यति चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि अब अर्को बुँदा छ हाम्रो प्राकृतिक विपत्ति, उहाँले नेचुरल अब क्लाइमिटिज, जसलाई जस्तै बाढी भयो, भूकम्प भयो जस्ता प्राकृतिक विपत्तिको समयमा अब वस्तुको उत्पादन र पूर्ति घट्दा मूल्य बढे पनि अब मान्छेले धेरै वस्तु खरिद गर्छन्, यति चाहिँ भनिएको छ। सो अब यो पनि हाम्रो भयो र 2 नम्बरको ग पनि मैले तपाईँहरूलाई अब पुरै सोल्युसन्स चाहिँ गरिदिएँ। सो तपाईँहरूले यसलाई अब कपीमा सार्न सक्नुहुन्छ। त्यसपछि अब हाम्रो रहेको छ अब अर्को, यहाँ हेर्नुहोस् अब अर्को यो रह्यो हाम्रो 2 नम्बर घ नम्बर। सो व्यक्तिगत मागको परिचय दिनुहोस् र व्यक्तिगत माग र तालिकाका आधारमा अब व्यक्तिगत माग रेखा तयार पार्नुहोस् तपाईँले यता भन्दैछ। सो यता हेर्नुहोस् अब 2 नम्बर घमा, 2 नम्बर घमा यता हेर्ने हो भने सो यता हेर्नुहोस् अब घमा, सो व्यक्तिगत माग भनेको कुनै एक उपभोक्ताले विभिन्न मूल्यमा कुनै एक वस्तुको माग गर्ने परिमाण हो, त्यो चाहिँ बुझ्नुपर्छ। सो व्यक्तिगत माग तालिकाका आधारमा व्यक्तिगत माग निर्धारण यता हेर्नुहोस् माग रेखा निर्धारण गरिन्छ। सो यता हेर्नुहोस् अब यहाँ हेर्नु हो भने अब स्याउको मूल्य, यता हेर्नु न, स्याउको मूल्य अब 350 हुँदाखेरि उसले के गर्छ त 2 केजी मात्रै किन्छ र स्याउको मूल्य 300 भइदिँदा उसले 4 केजी किन्छ। त्यसपछि स्याउको मूल्य 250 भइदिँदा उसले 6 केजी किन्छ र स्याउको मूल्य 200 भइदिँदा उसले 8 केजी किन्छ। यो भयो हाम्रो व्यक्तिगत मागको एउटा इक्जाम्पल भयो। यति चाहिँ तपाईँले चाहिँ बुझाउन खोजिएको छु। सो यता हेर्नुहोस्, यति चाहिँ तपाईँले बुझिराख्नु पर्ने हुन्छ। सो यहाँ हेर्नुहोस्, अब यसलाई म व्याख्या पनि गरिदिन्छु। यहाँ हेर्नुहोस्, अब यता हेर्नु हो भने अब यो तालिकाले, माथिको तालिकाले अब कुनै एक व्यक्तिले अब विभिन्न मूल्यमा खरिद वा माग गर्न सक्ने वस्तुको परिमाणलाई देखाइएको छ। सो तालिका अनुसार अब स्याउको मूल्य 350 प्रति केजी हुँदाखेरि के भएको छ त अब स्याउको माग 2 केजी छ र स्याउको मूल्य निरन्तर घट्दै जाँदा अब माग परिमाण पनि जुन माग परिमाण जुन छ त्यो चाहिँ बढ्दै जाने तथ्यलाई माथिको व्यक्तिगत माग तालिकाले देखाइएको छ। त्यसपछि यता हेर्नुहोस् अब स्याउको मूल्य घटेर रु 200 प्रति केजी पुग्दा स्याउको माग बढेर 8 केजी पुगेको छ। उहाँले अब माथिको माग तालिकाका आधारमा रेखाचित्र यतिमा यता हेर्नुहोस्, अब तपाईँले यसलाई यो नलेख्दा पनि हुन्छ यताको। सो मा व्यक्तिगत माग वक्ररेखा निर्माण गरिएको छ। सो तपाईँले चाहिँ अब यो अनुसार चाहिँ माग रेखा चाहिँ यता जुन छ नि त्यो वक्ररेखा चाहिँ तयार पार्न सक्नुहुन्छ। ल तपाईँले अप्ठ्यारो हुँदैन, तपाईँले चाहिँ अब बुझेको नै कुराहरू छ, सो तयार पारिहाल्नु होला। त्यसपछि अब म तपाईँहरूलाई लाग्छु अब अर्को प्रश्नतिर। सो यहाँ हेर्नुहोस्, अब अर्को प्रश्नतिर हामी हेर्ने हो भने यो भयो हाम्रो अर्को प्रश्नतिर। सो अर्को प्रश्नतिर हामी लाग्ने हो भने यहाँ हेर्नुहोस्, अब लाग्छौँ हामी अङ्ग नम्बरतिर। सो पूर्तिलाई प्रभाव पार्ने कुनै पाँचवटा तत्त्वहरू व्याख्या गर्नुहोस्। अब पूर्तिलाई प्रभाव पार्ने पाँचवटा तत्त्वहरू लेख्न भन्दैछ। सो अब हामी 2 नम्बरको अङ्गतिर लाग्दैछौँ। सो यहाँ हेर्नुहोस् त, सो अब 2 नम्बरको अङ्गमा हेर्ने हो भने अब पूर्तिलाई प्रभाव पार्ने अब 5 प्रमुख तत्त्वहरू यस प्रकार छन्। सो यहाँ हेर्नुहोस्, पहिलो रह्यो हाम्रो वस्तुको मूल्य, जसलाई हामी भन्छौँ प्राइस अफ कमोडिटी। उहाँले अन्य पक्षहरू अब यथावत रहेको अवस्थामा वस्तुको मूल्य बढ्दा पूर्ति बढ्छ र मूल्य घट्दा पूर्ति घट्छ, त्यो चाहिँ भन्न खोजेको हो। त्यसपछि यता हेर्नुहोस् दोस्रो नम्बरमा अब फर्महरूको सङ्ख्या, उहाँले अब नम्बर अफ फर्म्स। सो बजारमा अब उत्पादक फर्महरूको सङ्ख्या बढ्दा वस्तुको पूर्ति बढ्छ र सङ्ख्या घट्दा पूर्ति पनि घट्छ। त्यसरी चाहिँ तपाईँले बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि यता हेर्नुहोस् अब तेस्रो नम्बरमा उत्पादन लागत, जसलाई हामी भन्छौँ कोस्ट अफ प्रोडक्सन। सो उत्पादन लागत बढ्दा पूर्ति घट्छ र लागत घट्दा पूर्ति पनि बढ्छ। त्यसपछि अब अर्को छ हाम्रो चौथो नम्बरमा सो प्रविधिको विकास, जसलाई भन्छौँ हामी डेभलपमेन्ट अफ टेक्नोलोजी। सो नयाँ तथा आधुनिक प्रविधिको प्रयोगले उत्पादन बढ्छ, जसले गर्दा के हुन्छ त पूर्ति पनि बढ्छ भन्न खोजिएको हो। ल त्यसपछि अब सरकारी नीति 5 नम्बरमा। सो अब जसलाई हामी भन्छौँ गभर्मेन्ट पोलिसी। सो सरकारले अनुदान भयो दिएमा उत्पादन लागत घट्छ र पूर्ति पनि बढ्छ, तर यता हेर्नुहोस्, तर कर बढाएमा उत्पादन लागत बढ्छ र पूर्ति घट्छ, त्यो भन्न खोजिएको हो। ल यति चाहिँ तपाईँले बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि अब म तपाईँहरूलाई लाग्छु अब अर्को प्रश्नतिर। ल सो यहाँ हेर्नुहोस् अब अर्को प्रश्न। सो अब हाम्रो रहेको छ अब 6 नम्बरमा पूर्तिको नियमका कुनै 5 सीमाहरू उदाहरणसहित वर्णन गर्नुहोस्। यो चाहिँ तपाईँहरूलाई यता दिएको छ। यो 6 नम्बरको हाम्रो 2 नम्बरको 6 नम्बरको दिएको छ। सो यता हेर्नुहोस् अब यसलाई हामी सल्युसन्स चाहिँ गर्छौँ भने अब यसलाई गर्न सक्छौँ यसरी हामी। ल हेर्नुहोस् त अब 6 नम्बरमा पूर्तिको नियमका 5 सीमाहरू यस प्रकार छन्। सो यता हेर्नुहोस् अब पहिलो नम्बरमा रहेको छ विक्रेताको अनभिज्ञता, जसलाई हामी भन्छौँ इग्नोरेन्स अफ सेलर, भन्नाले विक्रेतालाई अब बजारको वास्तविक मूल्यको ज्ञान नभएमा उसले बढी मूल्यमा पनि कम परिमाण बिक्री गर्न सक्छ, जसले गर्दा के हुन्छ त, जसले पूर्तिको नियमलाई अब लागू हुन दिँदैन। त्यो चाहिँ भयो। त्यसपछि अब यता हेर्नुहोस्, अब अर्को छ हाम्रो नाशवान वस्तु, जसलाई भन्छौँ पेरिसेबल गुड्स, जुन चाहिँ तपाईँहरूले चाहिँ अब एक नम्बरमा पनि सोधिएको नै हो। त्यसपछि हरियो सागपात भयो, तरकारी भयो, माछा मासु भयो, फलफुल भयो जस्ता चाँडै सड्ने वस्तुहरूको हकमा अब विक्रेताले मूल्य घटाएर भए पनि अब वस्तुलाई बेचिराख्नु पर्ने अवस्था सिर्जना हुन्छ। त्यसपछि यता हेर्नुहोस् लिलाम भन्छौँ, जसलाई हामी अक्सन भन्छौँ। सो यता हेर्नुहोस् लिलाम वा बोल कबोलको माध्यमबाट वस्तु बिक्री हुँदा उच्च बोली लगाउनेलाई वस्तु बिक्री हुन्छ, जसले पूर्तिको नियमलाई लागू गर्न दिँदैनन्। त्यसपछि अब यता हेर्नुहोस्, अब अर्को छ हाम्रो रुचि, प्राथमिकता तथा फेसनमा परिवर्तन। भन्नाले उपभोक्ताको अब रुचि परिवर्तन हुँदा विक्रेताले सम्भावित नोक्सानबाट बच्न के गर्छ त, अब कम मूल्यमा पनि धेरै वस्तु बिक्री गर्न सक्छन्। ल त्यो चाहिँ भयो। त्यसपछि यता हेर्नुहोस् अब अरू 5 नम्बरको सो उत्पादन प्रविधिमा परिवर्तन, भन्नाले नयाँ प्रविधि आउँदा पुरानो प्रविधिले बनाएका वस्तु कम मूल्यमा पनि धेरै बिक्री गर्नुपर्ने हुन सक्छ। त्यो चाहिँ हाम्रो भयो। त्यसपछि अब म तपाईँहरूलाई लाग्छु अर्को यो हाम्रो 2 नम्बरको 6 नम्बरतिर चाहिँ लाग्दैछु। सो हेर्नुहोस् अब 2 नम्बरको हामी 6 नम्बरतिर लाग्दैछौँ, 2 नम्बरको 6। सो हेर्नुहोस् अब यदि कुनै एउटा वस्तुको माग समीकरण तपाईँलाई कति दिएको छ, यो क्वान्टिटी डिमान्ड कति दिएको छ त 10 माइनस 3P र पूर्ति समीकरण जसलाई हामी भन्छौँ quantity supply -20 plus 7P छ भने सन्तुलित मूल्य र परिमाण यता पत्ता लगाउनुहोस् तपाईँले भन्दैछ। सो अब यसलाई हामी पत्ता लगाउन प्रयास गऱ्यौँ भने यसरी तपाईँहरूले यसलाई लेख्न सक्नुहुनेछ। सो यहाँ हेर्नुहोस् त, सो यहाँ यो 6 नम्बरको हाम्रो एन्सर भयो, 2 नम्बरको छ। सो सन्तुलनको अवस्थामा अब के हुन्छ त, सन्तुलनको अवस्थामा माग इक्वल टु के हुन्छ त, पूर्ति हुनुपर्छ, अथवा के हुन्छ त, quantity demand equal to quantity supply हुन्छ। सो क्वान्टिटी डिमान्ड तपाईँलाई कति दिएको छ त, 10 माइनस 3P दिएको छ। त्यसपछि क्वान्टिटी सप्लाई इक्वल टु कति दिएको छ त, -20 प्लस 7P यता तपाईँहरूलाई दिएको छ। सो यो इक्वेसनलाई तपाईँहरूले चाहिँ अब आधार मान्दै हामीले यसलाई सल्युसन गर्दै जानुपर्छ। त्यसपछि यता हेर्छ हामीले यसलाई साइड चेन्ज गरेका छौँ, त यो माइनस छ, त यो साइड चेन्ज गरिसकेपछि के हुन्छ त हाम्रो प्लस हुन्छ। त्यसपछि हामी के गर्छौँ त, यो जुन -3 छ नि त्यसलाई हामी यो साइडमा पठायौँ र यो -20लाई त्यो साइडमा पठाइदियौँ। सो -20 हाम्रो यो लेफ्ट साइडमा आउँदाखेरि कति भयो त, प्लस 20 भयो। त्यसपछि माइनस जुन 3 छ त्यसलाई हामी अर्को साइडमा लग्दाखेरि के भयो त हाम्रो प्लस 3P हुने भयो। सो यो 7P हाम्रो पहिलादेखि छँदै थियो र यो जुन हाम्रो 3P छ नि माइनसबाट यो साइडमा लग्दाखेरि राइट साइडमा लग्दाखेरि हाम्रो प्लस भएको हो। सो कन्फ्युज नहुनु होला र यहाँसम्म तपाईँहरूले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि त हेर्छ अब 10 प्लस 20 हाम्रो के भयो त, 10 प्लस 20 हाम्रो 30 हुने भयो। त्यसपछि अब 7 प्लस 3 हाम्रो के भयो त, 10 हुने भयो। कहिलेकाहीँ हतार हतारमा तपाईँहरूले अब मिस्टेक पनि हुन्छ, त्यसको लागि सरी। अब म सके जति तपाईँहरूले चाहिँ अब एकुरेट नै इन्फर्मेसन दिने प्रयास गर्छु। ल अब यता हेर्नुहोस् अब 10 प्लस 20 हाम्रो 30 हुने भयो, इक्वल टु 7 प्लस 3 हाम्रो 10 हुने भयो। अब त्यसपछि यो मल्टिप्लाईको फर्ममा छ, यता हेर्नुहोस् त मल्टिप्लाईको फर्ममा छ र यो साइडमा गयो भने लेफ्ट साइडतिर गयो भने के हुन्छ त हाम्रो डिभाइड हुन्छ र 30 डिभाइड बाई 10 गर्नुभयो भने तपाईँले ठ्याक्कै 3 पाउन सक्नुहुन्छ। त्यसपछि यता हेर्नुहोस् अब सन्तुलित मूल्य तपाईँलाई कति दिएको छ त, रु 3 दिएको छ, 3 रुपियाँ दिएको छ सन्तुलित मूल्य। त्यसपछि अब सन्तुलित परिमाण पत्ता लगाउन तपाईँले के गर्नुपर्छ त, अब क्वान्टिटी जुन डिमान्ड छ नि डिमान्ड त्यसको अब त्यसमा चाहिँ तपाईँले चाहिँ भ्यालु पुट गर्नुपर्ने हुन्छ। सो यता चाहिँ भ्यालु पुट गर्दाखेरि अब यति चाहिँ तपाईँले चाहिँ 1 पाउन सक्नुहुन्छ। ल यति चाहिँ तपाईँले लेख्नु होला। त्यसपछि अब सन्तुलित मूल्य इक्वल टु कति छ हाम्रो 3 र सन्तुलित परिमाण 1 केजी हो। सो यता हेर्नुहोस् अब तपाईँले यसरी पत्ता लगाउन सक्नुहुन्छ। सो यसरी यता हेर्नु न, आजको यो भिडियोमा मैले तपाईँहरूलाई चाहिँ जम्मै यता म छोटकरीमा भनिदिन्छु। आजको यो भिडियोमा मैले तपाईँहरूलाई चाहिँ 1 नम्बरको जति पनि प्रश्न छ त्यो जम्मै गरिदिएँ। त्यसपछि 2 नम्बरको पनि म तपाईँहरूलाई अब 6 नम्बरसम्म जम्मै गरिदिएँ र बाँकी जति पनि न्युमेरिकल्स खालको क्वेसन छ र थ्योरी खालको प्रश्न छ त्यसलाई म तपाईँहरूलाई अब अर्को भिडियोमा सल्युसन गरेर ल्याउने प्रयास गर्नेछु र यो भिडियो हेरेर तपाईँहरूले चाहिँ प्रिपेरेसन चाहिँ गर्नुहोला। र अरू जुन अर्को पार्ट छ हाम्रो जुन सेकेन्ड पार्ट छ यसको माग र पूर्तिको सेकेन्ड पार्ट छ त्यो छिटै नै आउनेछ। सो अब भिडियोलाई हेरेर चाहिँ तयारी गर्नुहोला र मनमा लागेका कुनै प्रश्नहरू छ भने भिडियोको तल कमेन्ट गर्नुहोला र भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँको पनि दिन शुभ रहोस् भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। ल त, thank you.